आमा म कत्रो काउली हौ, सब्जी खानलाई लानु पर्यो क्या।
हिजो आजको मेरो पाइला चाहिँ नि उकालीतिरको मात्रै छ क्या। म ओह्रालो अब कहिले पनि लाग्दिनँ। मेरो हरेक पाइला चाहिँ मेरो चाहना छ कि म उकालोतिर मात्रै लाग्छु के। हेर्नेलाई पनि शिर उठाएर हेर्नु परोस् न कमसेकम। त्यही भएर म अहिले मेरो पाइला चाहिँ उकालोतिर मात्रै लागेको छ के। हिजो अस्ति भेरेटारसम्म आएको थिएँ होइन, अब बढाउँदै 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 आज बिग प्लानिङको साथमा चाहिँ बसन्तपुरसम्मको मेरो प्लानिङ छ होइन। तर त्यहाँसम्म पुगिन्छ पुगिँदैन थाहा छैन होइन। यो मेरो घोडीले कति बेलासम्म साथ दिन्छ थाहा भएन होइन। अलिकति डाउट छ कि यसले पुर्याउँछ पुर्याउँदैन के। सो रेस्ट गर्दै गर्दै माथिसम्म जाँदैछु। यहाँनिर चाहिँ यहाँको चाहिँ अलिकति यसो जाँदा जाँदै बाटोमा देख्दाखेरि चाहिँ नि धेरै राम्रो भ्यू मैले देखेँ के। त्यही भएर यहीँदेखि नै भिडियो स्टार्ट गरौँ कि भनेर यहीँदेखि जान थालेको मैले चाहिँ होइन। धेरै राम्रो भ्यू छ होइन। यहाँनिरबाट चाहिँ नेपालको सानो कश्मीर यहीँबाट देखिन्छ जस्तो लाग्यो। यति राम्रो भ्यू छ कि यहाँनिर। बसन्तपुर सायद पुगेको पनि छैन होला। यो मेबी हिले स्टार्ट भयो होला होइन, हिले स्टार्ट भएको छ होला जस्तो लाग्यो मलाई। त्यही भएर यहीँदेखि चाहिँ भिडियो बनाउँदै जाऊँ न भनेर चाहिँ यहाँदेखि चाहिँ अब उकालो अझै उकालो चढ्न बाँकी नै छ होइन। तर यहाँको भ्यू देख्दाखेरि चाहिँ नि सेम सानो कश्मीर के नेपालको कश्मीर जस्तै लाग्यो क्या मलाई। यहाँ यति राम्रो भ्यू छ कि यहाँको। आम्मामामामामामा।
सो गाइज, इन्जिन गरम हुन्छ कि भनेर थोरै बेर चाहिँ बिसाउनु पर्यो होइन, किनकि अलिक इन्जिनमा प्रब्लम छ मेरो, त्यही भएर अलिक बिसाएर चाहिँ अब चाहिँ अगाडितिर बढ्दैछौँ होइन। थोरै यहाँनिरको भ्यू पनि राम्रो थियो र मैले यसो अलिक भिडियो बनाउन कोसिस गरेको थिएँ, भिडियो पनि बनायो। अगाडिबाटै मलाई भिडियो बनाएर आउनु मन त थियो, तर के गर्नु मेरोमा ब्याट्री ब्याकअप हुँदैन, त्यही भएर चाहिँ बिच बिचमा चाहिँ बनाउनु पर्ला, फर्किने बेला मात्रै बनाउँछु फोटो सुट गरिसकेपछि चाहिँ भनेर नि। तर यहाँको भ्यू देखेर चाहिँ मनले चाहिँ थामिएन कि, त्यही भएर चाहिँ भिडियो बनाएँ। जे होस् यतातिर चाहिँ धेरै चिसो छ होइन, गर्मी ठाउँमा बसेको मान्छे यता आउँदा चाहिँ साह्रै नै चिसो लाग्दो रहेछ के। सो हेरौँ अगाडिको भ्यू योभन्दा कति रमाइलो हुँदो रहेछ भनेर होइन। आउने बेलामा चाहिँ सोधेर आएको, यहाँको चाहिँ धेरै राम्रो भ्यू छ भनेर भन्थ्यो, धेरै राम्रो घुम्ने ठाउँहरू छ भनेर भन्थ्यो, तर हो रहेछ, धेरै राम्रो भ्यू चाहिँ मलाई धेरै मन पर्यो यो ठाउँ चाहिँ। त्यही भएर हिलेबाट म रेकर्ड गर्दै जाँदैछु। अब कहाँसम्मको चाहिँ ब्याट्रीले कहाँसम्म थाम्छ, यदि कोही नै खाजा खाने ठाउँ भेटेछ भने म त्यहाँ गएर चार्ज गर्छु कि। मेरोमा ब्याट्री ब्याकअपै नहुने क्या, मेरो मेन प्रब्लम भनेको चाहिँ त्यही हो। ठाउँ चाहिँ धेरै राम्रो हो क्या यहाँ, my God. So guys, यहाँको चाहिँ भ्यू चाहिँ यति दामी छ कि गाउँघरमा हुर्केको मान्छे यस्तो हरियाली सरियाली देख्नु पायो भने त कति रमाइलो गर्छन्। My God. यहाँ चाहिँ हिले चाहिँ देखेको छैन, हिले बजार चाहिँ। ए सल्लाहको घारीहरू चाहिँ यो चुरोहरू चाहिँ देख्न पाइन्छ। चिया बगान पनि रहेछ त्यहाँ। अझै अगाडि जाऊँ, अगाडिको अझै के छ भ्यूहरू चाहिँ। उकालो बाटो चाहिँ हिलेदेखि ओह्रालोसम्ममै मात्रै होला जस्तो लाग्छ उकालो। यता चाहिँ मैले उकालो बाटो चाहिँ देखिनँ। अब हेरौँ बसन्तपुर पुग्दै नपुग्दै अरू कतिसम्मको चाहिँ यता चाहिँ यहाँनिर बन्दै गरेको बाटोमा चाहिँ गिट्टी बालुवाबाट चाहिँ बच्नुपर्छ क्या। यो धेरै जोगिएर दुई तिनचोटि भइसक्यो म लडेको, त्यही भएर मलाई चाहिँ धेरै डर लाग्छ क्या यो गिट्टी बालुवासँग चाहिँ। यहाँ बाटो बनाइरहेको छ, त्यही भएर होला यहाँनिर पहाड मन पर्नुको मेरो कारणै त्यही हो क्या, यहाँको हावा पनि चिसो हावा पनि अनि यहाँको भ्यू। ओ my God, कति रमाइलो छ हौ यहाँको ठाउँ यार, कति रमाइलो ठाउँ छ है गाइज। यो बसन्तपुर भनेर चाहिँ मलाई थाहा थिएन, बसन्तपुरतिर जानु है ब्लग बनाउनु भन्नेलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु क्या। र त्यो भन्ने मान्छेलाई चाहिँ आज धेरै मिस गर्यो, बसन्तपुर चाहिँ जानु, त्यहाँको भ्यू चाहिँ राम्रो छ भन्ने।
सो उसकै कुरा सुनेरै म चाहिँ यहाँसम्म पुगेको क्या, यहाँ चाहिँ राम्रो छ भनेर भिडियोहरू बनाउनलाई चाहिँ। सो यार रियालिटी नै राम्रो छ क्या यहाँको त, यति दामी छ यार। मेन कुरा त मेरो बाइकले पो पुर्याउँछ कि पुर्याउँदैन जस्तो लागेको थियो क्या, किनकि अलिक जे होस् धेरै प्रब्लम देखिरहेको छ
गाउँभन्दा कति राम्रो छ यो गाउँमा।
यार। मेरो गाउँभन्दा त लास्ट धेरै राम्रो नि यार।
के गर्छ होला, गाउँमा बस्ने मान्छेहरूले के खान्छ होला।
मलाई चाहिँ त्यही हो क्या, पहाडको मान्छे के गरी खान्छ के लान्छ त्यहाँ चाहिँ के हुन्छ होला जस्तो लाग्छ कि। तर यो बाटो घाटोले गर्दाखेरि त यहाँ त सबै कुराको जो सुविधा हुन्छ के, त्यति पहाड टुप्पा टुप्पातिर घर हुन्छ। तर अब यहाँ आउँदाखेरि चाहिँ आज चाहिँ देखियो के, गाडी त कति मजाले चल्दो रहेछ नि यहाँ त। गाडी घोडाको चाहिँ जे होस् कमी चाहिँ हुँदैन रहेछ क्या। मलाई चाहिँ त्यही अलिक चिन्तित व्यक्त गर्ने कुरा भनेको पहाडको मान्छेहरूको लागि के खान्छ होला भनेर चाहिँ। बट यहाँ त पुरै अन्त बाटो साटो त यति दामी दामी बाटो छैन, ठाउँ ठाउँमा चाहिँ चोक पनि हुँदो रहेछ होइन, यस्तो बजार जस्तो लागेको जस्तो, जस्तै कि यहाँनिरको भयो। अहिले भर्खरै हामी क्रस गरिसक्यौँ, यस्तो यस्तोमा चाहिँ बजार लाग्दो रहेछ। गाउँघर जस्तै हो, तर पनि तलबाट हेर्दा त होइन टुप्पोमा देखिन्छ घर, तर कसरी खाँदै होला, के खाँदै होला, के गरे होला भन्ने जस्तो हुन्छ कि। तर कोही कोही साथीहरूले सँगै काम गर्दाखेरि बाहिर दुबईतिर उनीहरूले भनेअनुसार त मकैकै भात खान्छौँ यस्तो यस्तो यताउति कुरा चाहिँ गरेको थियो कि, त्यही भएर चाहिँ मलाई के होला भनेर लागेको। यहाँ चाहिँ साह्रो गुम्ती छ कि क्या हो। जे होस् आज मेरो घोडाले पनि मजाले साथ दियो यार। म जति उकालो लाग्यो त्यति रमाइलो ठाउँ आउँदो रहेछ यार। सेट
बिहान पनि तपाईँ थप्दैन र
हो नि यार, यहाँ गाउँघरमा त के हेर्न पाउनु र, त्यो कचरा गटर बाहेक केही देख्न पाउँदैन क्या गाउँघरतिर। यहाँ रमाइलो गर्न त यहाँ माथि पो आउनुपर्ने रहेछ यार, त्यही भएर पहाड राम्रो कि।
भ्लग गर्नु त अब
यहाँ त मन्दिर पनि रहेछ कि क्या?
पार्क
ऊ
के होला बस्नु
नाइ, यहाँ बसन्तपुर कहीँ लेखेकै छैन, यहाँ सिधुवा लेखेको छ यहाँ। Oh my God! ऊ मेरो भाइ यहाँ पनि छ है। यो चाहिँ सिधुवा बजार होला जस्तो लाग्छ। ऊ सिधुवा बजार लेखिरहेको छ है। सो गाइज अहिले चाहिँ हामी यो सिधुवा बजार भन्ने ठाउँमा पुगिरहेछौँ होइन। आमा म कत्रो काउली हो, सब्जी खानलाई लानु पऱ्यो क्या। ओ ल
भरे आउँदा
यो चाहिँ यस्तो बजारहरू हुँदैन रहेछ। अन्त के, अनि मैले चाहिँ होइन मनमा चाहिँ के खान्छ होला यहाँ त, बजार त ठुल्ठुलो बजार हुने रहेछ नि यता पनि।
माथि हिँड्छ डाँडा
त्यहाँ डाँडासम्म चाहिँ कहिले पुगिसक्नु होला?
बाटो जाँदैन
यहीँबाट डोरी तानेर गयो त हो, खै कता
बाटो पनि छ
यहाँनिर चण्डी नाच पनि सुरु भएको रहेछ नि, तर नाइटमा होला नि। सिधो
पनि सुरु भयो।
राजा रानीमा मेला लागेको होइन त?
धरानको सप्तरङ्गी आउनु होला। यतै हो अरे, यत्रो धेरै बाटो छ।
ल
Thank you.
नजानेपछि सोधेर त जानु पर्यो नि।
अहिले अर्को बाटो गएको जाने भनेको ओइ अघि माथि माथि देखाएको पहाडहरू नै होला हौ बसन्तपुर है। मेरो साथीको गाउँ हो कि यता गाउँ रहेछ।
ओए दुईटा बाटो छ त नि, यता यता उफ बसन्तपुर उफ
बसन्तपुर जाने बाटो कता होला? बसन्तपुर
यतै हो।
यतै हो।
यहाँ म्यापमा पनि देखाइरहेको छ,
बोलाइहाल्यो होला एकछिन। यता चाहिँ कता भन्नुभयो?
यता यता भन्यो।
शुक्रबारे भन्नुभयो?
शुक्रबारे अरे तल। तर यहाँ चाहिँ नि यति किलोमिटर, यहाँदेखि चाहिँ यति किलोमिटर छ भनेर देखेको भए चाहिँ सजिलो हुन्थ्यो क्या हामीलाई।
भर्खरमा चढ्दिनँ भनेको बाजे, भर्खरमा चढ्दिनँ भनेको बाजे,
हो सिधुवा बजार अझै पनि सिधुवा बजारमै छौँ हामी।
चढ्दिनँ भनेको बाजेले कर गर्यो।
यहाँ त रिसोर्ट पनि रहेछ नि, भएको रहेछ, कमसेकम थाहा त पाइन्थ्यो नि यति किलोमिटर छ भनेर। यहाँ पोखरी हेर, यो त भ्यागुता नुहाउने पोखरी पो त,
यत्रोमा भ्याउँदा कसरी नुहाउँछ होला?
नुहाउँछ नि। ऊ त्यो नाउ पनि बोट पनि भ्यागुताले चलाउँछ, भ्यागुताले चढ्छ। आइसक्रिम पनि मान्छेले
आइसक्यो देख्नुभयो?
देखे हातमा बोकेर। अब यहाँको मान्छेहरूलाई चाहिँ बानी परिसक्यो होला नि त चिसोमा चिसो खाने। रोक्नु इन्ट्री गरेर जाने होला के भन्छ। लिची कति धेरै हो।
बाटो त्यही भएर बिस्तारै हिँड्नु भनेको।
आउँदा आउँदा यो बिच बाटोमा चाहिँ के हो यस्तो बाटो त खराब छ कि क्या हो अब त। हेर त बिरालोले खनेको होला हौ यो बाटो, बिरालोले खनेको होला क्या यस्तो बनाएको बिरालोले। अँ
कत्रो आयो होला यत्रो झ्याल गर्ने बिरालो।
अँ
कता जाने हो अब? हेर्नु त त्यो चाहिँ के छ उता।
कहाँ यहाँ सिधा
हजुर, फर्केर आउला अहिले फेरि। त्यहाँदेखि ओह्रालो त माथि फेरि कहाँ जाने?
केही छैन यहाँ त, गाउँघर। ऊ स्कुल रहेछ यहाँ।
बाबु, मन्दिर कहाँ छ यहाँनिर? यहाँको बसन्तपुरको थाहा छैन? तपाईँहरू यहीँको हो? ए, अनि यहाँनिर पार्कहरू छ अरे हो? ए, मन्दिर चाहिँ यता, पार्क चाहिँ उता। मन्दिर पुग्न चाहिँ कति टाइम लाग्छ? एक घन्टा। बाटो जान्छ, गाडीहरू जान्छ? जान्छ।
कताको बाटो जान्छ? तल्लो बाटो?
यताबाट यही बाटो सिधै जाने हो? Thank you.
कति लजालु हो भाइ।
बजार गयो भने कुटेर खाँदा रहेछ भन्छ।
मलाई छड्के हानेको खाऊ न ऐसेलु।
कहाँ खानु जानु पर्थ्यो।
अब दुईटा बाटो भयो त अनि अब
दाइ, मन्दिर जाने बाटो कता हो? मन्दिर जाने बाटो कता हो? तल कि माथि?
खै। ए बसन्तपुर चोक चाहिँ त्यो रहेछ। तिनजुरे त माथि होला झन् यहाँ भन्दाखेरि। अब लु है, बाटै बाटो भयो हौ। यता त छैन रहेछ। ए एकै ठाउँमा मिसिने रहेछ नि बाटो त अनि। सो गाइज, यो चाहिँ बसन्तपुर बजार होइन। गाउँठाउँ चाहिँ धेरै राम्रो रहेछ जे होस् होइन, हाम्रो गाउँठाउँभन्दा चाहिँ। यहाँनिर पार्क होला हौ। यहाँ के भन्ने यहाँलाई?
दाइ, मन्दिर जाने बाटो कता होला? तलबाट?
यता यो चाहिँ के देखाएको छ घरहरू?
नेपाली पढ्नु आउँदैन?
अह, म नेपालमा हुर्केको भए पो नेपाली पढ्न आउँछ। म त बङ्गलादेश। Hi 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 hi, यहाँ माथि त फोक लगाएको छ।
1 घन्टा लाग्छ भन्ने नि हामी यहाँनिर। यता हो?
अब यही त होला लास्ट, अनि कहाँ जाने यहाँभन्दा चाहिँ?
तिनजुरे जानेतिर जाउँ न, ऊ माथि टपसम्म।
ओके।
गुफा पोखरी पनि यतैबाट जाँदो रहेछ होइन त?
चुरचुरे।
मेरो गुफा पोखरी यतैबाट जाँदो रहेछ।
त्यहाँ गुफा पोखरीमा चाहिँ के छ? त्यही पोखरी
गुफा छ अरे, यतैबाट रमिला होला।
गुराँसको राजधानी।
त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु,
त्यहाँ तल मुनिबाट त्यहीँ त देखिरहेको थियो त अनि।
राम्रो हो यत्रो रहेछ फेरि।
बाँदर छैन, उनी बाँदरलाई बोलाउ न,
तपाईँको साथी होइन अहिले मिलाउनु।
ठुल्ठुलो। अब यहाँ भएको भए त म भन्थेँ नि त, मेरो भाषा पनि बुझ्छ बाँदरले।
माथि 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 त्यो भिडियो चाहिँ अफ गर्नु न।
ओए भिडियो अनै छ, छोडिदेऊ न। ऊ यहाँ हेर न, अगाडि झन् राम। कहाँ उतै? ऊ त्यहाँ हेर त पर झन्, त्यहाँ त बनाउँदै रहेछ नि त भर्खर। खोइ कहाँ?
पार्क पनि रहेछ हो तल। घुम्न जाने ठाउँ रहेछ नि त, अहिले पस्नुपर्छ र।
ल यहाँ चाहिँ किन बारेको होला न? आमा चिसो हावा आयो त हौ।
बिलिभ नै लागिरहेको छैन अहिलेसम्म, जेठ भइसक्यो, अहिलेसम्म गुराँसको फुल छ भन्ने
माथि हेर न उता माथि ऊ बाख्रा खोजेको होइन, ऊ बाख्री।
बिलिभ नै भइरहेको छैन।
ओइ बाटो त लु। ओ यहाँ त केही न केही छ होला हौ, यहाँ हेर्दा हो।
के होला त उता जाने? खोइ त मन्दिर जाने बाटो त खोइ त नि, के हो कि के हो?
के हो यो? नववर्ष खतम टिके नगरे बसन्त यहाँ गुराँसको फुल तथा हाँगा भाँच्न टिप्न।
कैलाश हिल, ए यता कैलाश हिल बाँकेधारा मन्दिर 27 किलोमिटरहरू नजाने अब भयो।
अझै 27 किलोमिटर छ नि, भ्याउँदैन होला नि। RR park
RR garden
यहाँनिर भिरको फोटो खिच्ने, यहाँनिर भिरको।
हजुर के खिच्नु माथिबाट अहिले बाँदरले एउटा ढुङ्गा लडाइदियो भने तपाईँको टाउकोमा झर्छ अनि त्यो।
अनि यतैबाट जाने। साँच्ची यहाँ तिनजुरे बाटो जाने रहेछ नि त, ऊ तिनजुरे बाटो जाने रहेछ नि त।
बाटो नै जाने पाउन रहेछ यता। त्यही भएर पो गुराँस जाने भनेको रहेछ। यहाँ त के गुराँस है, कत्रो अग्लो अग्लो यति अग्लो पनि हुँदो रहेछ गुराँस है, हिँड्दो रहेछ न त। मम्मी यस्तो नराम्रो बाटो छ। चढै पाइरहेको
कता?